नमस्ते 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 दर्शकवृन्द, नमस्ते। दुर्गा माता ज्योतिष कुण्डलीमा यहाँलाई स्वागत छ। फेसबुकमा आदिशक्ति भनेर चिनिने फेसबुकमा पनि गएर फलो गर्न सक्नुहुन्छ अनि युट्युब च्यानल दुर्गा माता ज्योतिष कुण्डलीमा आएर पनि तपाईँले खबर पाउन सक्नुहुन्छ। र हाम्रो यो आदिशक्ति जो फेसबुक पेज छ त्यसमा आदि पाउन सक्नुहुन्छ अनि फुल पाउनका लागि तपाईँ युट्युब च्यानलमा जान सक्नुहुनेछ। र त्यसमा काटेर बनाउने गर्छु मैले, खास गरी जो फुल भिडियो हुन्छ त्यसलाई म काटेर युट्युबमा फुल र उसमा बिचबिचका काटेर युट्युबमा फुल हाल्ने गर्छु, पुरा फुल हुन्छ अनि बिचबिच काटेर हाल्ने गर्छु फेसबुकमा। त्यसको लागि तपाईँ फेसबुकबाट युट्युबमा आउनुपर्ने हुन्छ। दुर्गा माता ज्योतिष कुण्डली भनेर च्यानल हुन्छ र त्यसको लिङ्क म तपाईँलाई फेसबुकको डिस्क्रिप्सनमा दिउँला। दर्शकबिन, आज मैले एउटा भिडियो लिन गएको छु, ध्यान दिएर सुन्नु होला, खास गरी बच्चा बच्चीदेखि लिएर बुढो बुढासम्मका लागि। र म अर्को भिडियोमा एउटा भविष्यवाणी पनि गरिदिनेछु, जुन मैले धेरै कुराहरू सुनिरहेको छु कि सबैको भविष्यवाणी आयो, यस तपाईँकोबाट आएको छैन भन्ने कुराहरू म सुनिरहेको छु। कोही म्यासेन्जर वाट्सएपबाट धेरै आएको छन् र जस जस साथीहरूसँग मेरो वाट्सएप नम्बर गएको छ उहाँबाट आएको छ, मैले देखिरहेको छु। र त्यसको भविष्यवाणी पनि म गरिदिउँला, को उनीहरूले जित्ने हो यस बारको चुनाव भन्ने बारेमा पनि म त्यसको बारेमा नि एउटा भविष्यवाणी भगवान्सँग सोचेर त्यसपछि आफै हावातालमा भनिन् भोलि अनि गाला बजाउन बेर लाग्दैन, त्यो भएर यिनीहरूसँग सोचेर यिनीहरूले के गफ गर्छन् त्यही सुनेर बताइदिउँला तपाईँलाई, होइन? त्यसको लागि आज भने म ढिलै नगरिकन आजको प्रश्नतर्फ जान गइरहेको छु। ध्यान दिएर सुन्नुहोला र सुन्दै गर्नुभएको छ भने लाइक और कमेन्ट पनि गरेर र आफ्नो नजिकका साथीहरूलाई पनि सेयर गरेर साथ दिनुहोला। दर्शकबिन, आज 24 तारिक, यानि कि आजबाट यहाँ 2026 फेब्रुअरी 24 को आज यहाँको डेट छ र यो डेटमा आज 24 तारिकदेखि लिएर माघको के अरे मार्च यानि कि अग्लो महिना 4 तारिकसम्मका लागि बहुत खतरनाक भन्दा नि खतरनाक दिनहरू निक्लेका छन्। 2024 देखि के अरे 2020 देखि लिएर 21, 22, 23, 24, 25 भन्दा पनि खतरनाक दिनहरू 14 दिनका लागि एकदम खतरनाक दिन निक्लेको छ। विशेष गरी त 4 तारिकको बहुत खतरनाक छ र आजदेखि आएर सम्झिनुहोस् कि खतरनाक दिनहरू सुरु हो। यो कसरी सुरु भयो, के कारणले सुरु भयो भन्ने दिमागमा तपाईँमा आइरहेको छ। खास गरी साना बालबच्चाहरू र वृद्धहरू, जो वयस्क जवानहरूका लागि पनि कुण्डलीमा कोही कोही कुण्डलीहरूमा कोही कोही ग्रह गोचरहरूमा पनि प्रभाव पारेको हुन्छ। जस्तै मानौ कि एउटा हाम्रो होली आउँदैछ, होलिका भन्ने देवी हो। यसको कहानी मैले पछिल्लो होली भिडियोमा नि मैले बताएको छु, होइन? र एउटा रिक्स, एउटा डाहा, एउटा कसैले गरेको मेहनत, कसैले गर्छ राम्रो भक्ति गर्छ भने त्यसमा दुष्प्रभाव पार्ने, मतलब एक छोटकरीमा भनेको दुष्प्रभाव डाल्ने। जस्तै मैले राम्रो काम गरेँ, मैले राम्रो काम गर्दाखेरि कसैले नभइदिनु हुन्थ्यो, नगरिदिनु हुन्थ्यो, यसलाई केही भइदिनु हुन्थ्यो भन्ने जस्तै गरेर यो एउटा रिसको ज्वालो र डाहाको ज्वालोलाई ज्वालोको दोहन अन्तिम गरेको। खास गरी यसमा तान्त्रिक विद्या धेरै हुन्छन्। यस महिना यस 14 दिनभित्रमा जो भी तान्त्रिक विद्या गर्छ, जस्तै बोक्सा बक्सीहरू खेल्ने गर्छन्। तान्त्रिक विद्या भनेको बोक्सा बक्सीहरू खेल्ने, होइन, एक आपसमा फुकफाक गर्ने, होइन, तान्त्रिक मन्त्रहरू सिक्ने, मन्त्रलाई एक्टिभ गर्ने चिजहरू यो विशेष गरी 14 दिनभित्रमा हुने गर्छ, जसलाई होलिका पर्व पनि मानिन्छ। र विशेष गरी यो होलिका पर्व कालो रात हो, कालो दिन भने पनि कालो रात भने पनि एउटै हो, कालो दिन हो। द्वन्द्वको कार्यखण्डमा एकदम आगो हुरी बतास चट्टानहरू पर्छ नि, त्यस्तै हो यो होली भनेको, होलिका भनेको। र होलिकामा तपाईँले सिद्धि गर्नु, मन्त्र सिद्धि गर्नु छ भने गर्न सक्नुहुन्छ एकदम चाँडो। यो कलियुगमा होलिका र कालरात्रि भनेर चिनिन्छ जस्तै सिद्धिका लागि। र यस्तै सिद्धि गर्न चाहनुहुन्छ भने यो 14 दिनलाई एकदम बेहतरिन छ। र त्यस्तै सिद्धि गर्दा गर्दै कस्तो हुन्छ भने तपाईँको बच्चादेखि वृद्धसम्म, जवानलाई त्यति हुँदैन, जवानमा पनि त्यही कुण्डली खराब छ भन्ने मात्रै तिनीहरूलाई दुष्प्रयास पार्ने हो, त्यसपछि अरूलाई पार्न सक्दैन। र जवानमा र बच्चामा के हुन्छ भने तान्त्रिक विद्या भनेको अब तपाईँको बोलीको वरदान हुन्छ। अब बोली दिने, अब तान्त्रिक सिक्नका लागि बोली चाहिन्छ, होइन, बोली चाहिनका लागि अब कसैले एकदम कडाभन्दा सबैभन्दा शक्तिपीठ मन्त्र सिक्न गइरहेछन् भने तिनीहरूले बोली लिन्छन्। बोली दिँदाखेरि बच्चा चाहियो, बच्चाको बोली दिन्छ, खास गरी बच्चा कलिलो।
सफा सुन्दर खुन हुन्छ बच्चामा। त्यो कारणले गर्दाखेरि बच्चाको बलि दिने गर्छन्। बलि दिनेको आइडिया के छ आजभोलिको तान्त्रिकहरूमा? म धेरै जस्तो देख्ने गर्छु बाटोमा हिँड्दाखेरि, तपाईँले चिन्नुहुन्न, साधारण व्यक्ति हो, तर हामीले चिन्ने गर्छ। व्यक्तिको नजरमा एकचोटि निधारमा हेर्ने बित्तिकै त्यो साधु सन्त हो या हामी जस्तै साधारण व्यक्ति हो त हामीले चिन्छौँ। र त्यस कारणमा के हुन्छ कि अब तपाईँको तान्त्रिक विद्या सिक्दै गए, लट्ठा पारे, अनि त्यो तान्त्रिक विद्याको मोह माया ल्याएर बच्चा बच्चीलाई मिठाईद्वारा दिए, अनि मिठाईद्वारा गइसकेपछि बच्चा सुक्दै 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 एक हप्ताभित्रमा मर्छ। अनि मरिसके बच्चा त यहाँ मरेको हुन्छ, बलि त उहाँ दिएको हुन्छ नि। त्यो कारणले गर्दाखेरि बच्चामा धेरै दुष्प्रयास हुने यो 14 दिनभित्रमा खतरा छ होइन, एउटा। दोस्रो कुरो फेरि के छ भने तपाईँको बोली प्रथा छ। जस्तै बच्चा भेट्यो बाटा, ट्यापे टिपे लगे काटे अनि उनको बोली दिए होइन, यो चिज पनि देखिन्छ होइन यो 14 दिनभित्रमा। र खास गरी होलिका भी द्वार द्वारमा गल्ली गल्ली हुनु, खास गरी इन्डियामा बाबाआमाहरू काममा बिजी हुन्छन्, व्यस्त हुन्छन् होइन मातापिताहरू, र बच्चाहरूको त्यति ख्याल हुँदैन। त्यति ख्याल नहुँदाखेरि के हुन्छ भने तपाईँको ट्यापाटिपे अनि चाहिँ उसीमै गर्दै तान्त्रिक विद्या होइन, त्यो गर्दाखेरि बोली उता जाने गर्छ। बोली दिएपछि उनको शक्ति मन्त्रहरू बढ्दै जान्छ। र दोस्रो के हुन्छ, तेस्रो के हुन्छ भने होलीको यस टाइममा गली गलीमा हिँड्छ, आफ्नो रूप भेष चेन्ज गरेर, जस्तै मातापिताको भेष। अब मेरो बच्चालाई अब सानो बच्चा छ, 3-4 सालको बच्चा छ, 2.5-3 सालको छ, 6-7 महिनाको छ भने मातापिताको भेषमा आउँछ क्या। मातापिताको भेषमा आएपछि बच्चाले त आमा भनिदिन्छ, उसित सङ्गम गर्छ अनि चाहिँ उहाँबाट अन्त्य हुन्छ होइन। अब मातापिताको भेषमा आउँदो रहेछ, फेरि कसरी आउँछ भन्ने कुरा होला। अब जालन्धरको कहानी मैले बताएकै थिएँ पिछले बारमा पनि। श्री हरिविष्णु जालन्धरको रूप लिएर जानुभएको त थियो, हो त्यस्तै भेषमा आउँछ। यिनीहरूको कोही ऊ हुँदैन, रूप हुँदैन, यिनीहरू तान्त्रिक विद्याहरूको रूप अलगै हुन्छ। अब बङ्गालमा जानुहुन्छ भने मान्छेलाई बाख्रा बनाइदिन्छ, आँखाले देखिन्छ, मान्छेलाई बाख्रा बनाइदिन्छ होइन, त्यस्तो बसमा गर्छ होइन। त्यो कारणले गर्दाखेरि यो 14 दिनभित्र तपाईँले एकदम ख्याल राख्नुपर्ने बच्चा र वृद्धलाई। वृद्धको त्यति दिक्कत हुँदैन र बच्चालाई धेरै दिक्कत गर्ने यो टाइम हुन्छ। र खास गरी महिनावारी भएका महिलाहरू, दिदीबहिनीहरूलाई पनि यो पनि अलिकति सजग रहनु होला। महिनावारी भएको कपडाहरू धोएका देख्दाखेरि कपडाहरूमा पनि धेरै हुन्छ। र कोही अब यसको लागि उपाय के के छन् त, अब कसरी हामी अब बच्चा बाहिर लिएर नहिँडे पनि अब सागसब्जी लिन पऱ्यो, यताउता घुम्नै पऱ्यो, बच्चा लिएर हिँड्नु पऱ्यो, अब हामीले यसका लागि के गर्ने त भन्ने कुराहरू पनि तपाईँको दिमागमा आउँछ। यसको समाधान पनि छन्, म बताउँछु, सुन्नुहोस्, के क्लिप नगरिकन। यसका फाइदा अब यसका उपायहरू के के छन् त? अब जस्तै तपाईँको बच्चा सानो छ, तपाईँलाई बाहिर काम गर्न जान पर्ने अवस्था आउँछ, नगई पनि हुँदैन, दुई मानो के अरे एक गाँस खानालाई मानव उब्जनको लागि केही काम गर्नुपर्छ र हामीले त्यसको लागि पनि विशेष उपायहरू बताउने गर्छौँ। बच्चा बाहिर जाँदैछ, आमासँग बच्चा बाहिर जाँदैछ भने कसैले बोलायो भने पछाडि फर्केर नहेर्नु। रातभर, विशेष गरी रातको टाइममा, अब दिनमा पनि हुन्छ यस्तो कैयौँ जग्गामा भएको छ होइन। कोही चिजले, कोही व्यक्तिले एकचोटि बोलाएको छ भने पछाडि फर्केर नहेर्नु, हिँड्दै गरेको बाटोमा पनि पछाडि फर्केर नहेर्नु होइन। अनि कसैले चिज खाना दिएको छ भने पनि अस्वीकार गरिदिनु, चाहे त्यो परमात्मा किन नहोस्, अस्वीकार गरिदिनु। हामीले यो कलियुगमा थाहा छैन, हामीले कसैले चिन्दैन, यो कलियुगमा, कलियुगै अर्कै छ होइन। कसैले दिएको चिज पनि नखानु। कपडा रातको 8, 9, 4, 5 बजेर घाम सूर्य अस्तायो भने त्यहाँबाट फेरि कपडा रातमा बाहिर सुकाएका छन् भने पनि तिनी कपडाहरू टाइममै घरभित्र ल्याउनु पर्यो। जस्तै सूर्य अस्ताउनुभन्दा पहिले निकालेर घरमा कपडा भित्र राख्नु पर्यो। भित्र राख्दाखेरि कपडामा गङ्गाजल हाल्नु पर्यो। अनि चाहिँ यतिकन नुन ल्याएर त्यो नुन ल्याएर कपडा वरिपरि घुमाएर फालिदिनु पर्यो होइन। र अझै पनि अशुद्ध हुन्छ त्यसमा कपडामा। किन अशुद्ध हुन्छ भने तपाईँको माथिको जो ल्याङ्सबाट ल्याएको हुनुहुन्छ, ल्याङ्स मतलब जहाँबाट सुकाएको हुनुहुन्छ, सुकाउनुहुन्छ त्यो कपडाबाट तारबाट अथवा तार होस् चाहे तपाईँले रस्सी होस्, त्यसमा सुकाएको कपडाबाट तपाईँले ल्याएर गङ्गाजल हालिदिनु भने त्यो रस्सीको भाग जान्छ। फेरि पनि तपाईँले नुन हालिदिनु हो भने, नुन छोइदिनु हो भने त्यसमा पनि तपाईँको त्यसबाट पनि तपाईँको त्यहाँबाट बाटाबाट तल झारेको भागको लिन्छ भने लास्टमा गएर के गर्नुहुन्छ भने खुर्सानी डढालेर तिनी कपडालाई वरिपरि घुमाएर बाहिर फालिदिन सक्नुहुन्छ। त्यसो गर्दाले कपडा शुद्धिभित्र हुन्छ।
अब मान्नुहोस् कि कपडा भित्र ल्याइयो, कपडा भित्र ल्याइसकेपछि पनि तपाईँले अब त्यो गयो भन्ने त कन्फर्म छ, तर त्यहाँ अझै छ। किनकि कपडाको साथसाथमा त तपाईँले भगाइदिन त्यो त त्यही बाहिर बसेको हुन्छ, कपडा निक्लेर उम्मेको हुन्छ मात्रै बाहिर। अब त्यसको लागि के गर्ने भनेर फेरि अर्को सवाल आउँछ। गङ्गाजल सबै कोठाभित्र हानिदिनु पर्यो र फिटकिरी ल्याएर हमेसा राख्नु पर्यो। चारो कोठाको कुनामा फिटकिरी राख्नु पर्यो। फिटकिरी राख्नाले पनि कैयौँ दुष्ट आत्माहरू भाग्ने गर्छन्। र यो उपायलाई तपाईँले 14 दिन रेगुलर गर्नुपर्ने हुन्छ। जस्तै तपाईँले बच्चा बच्चीको आमा हुनुहुन्छ भने र तपाईँ महिनावारी हुनुहुन्छ भने तपाईँले कपडा सुकाउनु भएको छ भने यो कुरामा ख्याल राख्नु होला। अब के खाने के नखाने, अब तपाईँको जस्तै खानु जो भी रोटी सब्जी जे भी हुन्छ खान पर्छ, तर खास गरी मासु चल्ने चिजहरू र प्याज जन्ने लसुन जन्ने चिजहरू कम गर्नु होला, किनकि यसैमै बुढी आत्मा धेरै आउने गर्छ। आजभोलिको जमानामा त धेरै जस्तो मासुमै जो पर्याप्त नकारात्मक ऊर्जाहरू आउने गर्छ, किनकि मासुमै जो प्राण और आत्मा सबै समर्पित हुन्छ। त्यो कारणले गर्दा मासु जन्ने पदार्थहरू 14 दिन निषेधित गरिदिनुहोस्, त्यसैमै भला छ। र अब तपाईँको साग सब्जीदेखि लिएर जो भी चिज लिनुहुन्छ त्यो त अग्निमै प्रभावित हुन्छ, त्यसमा केही फरक पर्दैन। अब हामीले यसका लागि कसरी हामी सजग रहने त भन्दा कुरा पनि तपाईँले बुझ्नुभयो होइन। अब यसका लागि के गर्ने उपाय पनि बुझ्नुभयो, अनि के भएर यस्तो भएको रहेछ भन्ने कुरा बुझ्नुभयो भने अब तपाईँले लाइक और कमेन्ट और सेयर गरेर आफ्नो सानो सानो बच्चा बच्ची भएको घरमा पठाइदिन सक्नुहुनेछ। र दोस्रा महिनावारी र गर्भवती महिला एकदम ख्याल दिनुपर्ने चिज यही हो, दुईवटा महिनावारी महिला और गर्भवती महिला और सानो बच्चा भएको महिलाले धेरै ख्याल राख्नुपर्ने चिजहरू यी तिनवटा हुन्। यी तिनवटा महिलाले ख्याल राख्ने चिजहरू म यो भिडियोमा बताएको छु। कृपया तपाईँलाई राम्रो लाग्यो भने लाइक गरिदिनु होला र सेयर गरेर साथ दिनु होला। 14 दिनभित्र यानि कि आज 24 अग्लो महिना 4 तारिकसम्म तपाईँले विशेष ध्यान दिनुपर्ने हुन्छ, नै भने लेनाको then पर्छ। अब नोक्सान बताइदिन्छु। अब तान्त्रिक विद्या गर्नेवालाले तपाईँको यो 24 तारिकबाट 4 तारिकसम्म सबैको बच्चा बच्ची हेर्छ। अब बुढासकालको बुढाको मान्छेको खुन खराब, रोक्सी खाएका हुन्छन्, पितृहरू बेचैन भएको हुन्छन्, वास्तुदोष भएको हुन्छन् होइन, गरा खराब भएका हुन्छन्। बच्चाको आलो खुन हुन्छ, राम्रो हुन्छ, शुद्ध हुन्छ, अनि त्यो कारणले गर्दा बच्चाकै बोली धेरै दिने गर्छन् एउटा। दोस्रो कुण्डलीमा प्रभाव पार्न सक्छ। कसरी प्रभाव पार्छ भने धन हानि गरिदिन्छ, आर्थिक हानि गरिदिन्छ, मतलब तन हानि गरिदिन्छ, दिमाग हानि गरिदिन्छ, कुण्डलीमा पनि प्रभाव पार्ने गर्छ जवान लोकका लागि। अब वृद्ध लोकका लागि के हुन्छ भने दमको बिमार, खाँसी, बुखार यस्तो त भइरहेको छन् मान्छेलाई, तर पनि यसमा फेरि अझै पनि रोगको सङ्कट बनिन्छ है। त्यो कारणले गर्दा यी तिन चिजलाई ध्यान दिनुभयो भने तपाईँको जिन्दगी अति राम्रो हुन्छ। 24 तारिकदेखि ल्याएर 4 तारिकसम्म सजग हुनु होला। 4 तारिक त होली हो, होलीको बेलुकाबाट हामीले जब होली दहन गर्छौँ त्यसपछि आएर बल्ल बुढी आत्मा भाग्ने हुन्, त्यही नै हो। र आजैबाट बाहिरको गेटको बाहिर यता र उतातिर दिया जलाइदिन सुरु गर्नुहोस् अगर बच्चाको आमा हो, धामी घरमा छैन भने है। ल हस् त, धन्यवाद। यही थिए मेरा दुईवटा विचारहरू। कृपया राम्रो लाग्छ भने सेयर गरेर साथ दिनुहोला, सपोर्ट गर्नुहोस्। तपाईँलाई राम्रो राम्रो भिडियोहरू यहीँ मिल्छन्। के के भिडियो, कुन कुन भिडियो, के के कस्ता भिडियोहरू चाहिए त्यो हामीलाई कमेन्ट बक्समा बताइदिनु होला भन्दै दुर्गा माता ज्योतिष कुण्डलीबाट म तपाईँको साथी विशाल भोलिको भिडियोमा उपस्थित हुने गरी आउने नै छु। हस् त, नमस्ते, जय मा जगदम्बे।